जय मसीह सबैजनालाई। म चाहिँ अहिले हाल क्यानाडा क्युबेक सिटीबाट, अनि त्यहाँ हामी लगभग 12-13 घर छौँ। अनि नेपाल म आएको भएको कारणले गर्दाखेरि हाम्रो मण्डलीबाट हाम्रो जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई हामीले केही स्कुलको सामग्रीहरू यसरी सहयोग गर्ने मौका पायौँ। एकदमै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। कतिजनाले यहाँ सहयोग गरेर यसरी सबै कुराहरू मिलाइदिनु भयो। विशेष गरी सबै कुराबाट परमेश्वरको महिमा भएको होस् र नानीहरूले पनि राम्रोसँगले उनीहरूलाई उत्साह मिलेको होस्। हुन्छ, जय मसीह।
To watch more or Deepak Elisha YouTube channel.
Hello साथीहरू, अर्को नयाँ अनि पृथक भिडियोको साथमा म दीपक माङपाङ राई उपस्थित भइसकेको छु दीपक एलिसा युट्युब च्यानल मार्फत। आजको भिडियो अलिक फरक हुनेछ, किनभने आज हामी केही विपन्न तथा जेहेन्दार विद्यार्थीहरूको हौसला स्वरूप हामी कापी, कलम अनि ब्यागहरू वितरण गर्न गइरहेका छौँ। जुन साथ र सहयोग चाहिँ हामीलाई क्यानाडाको नेपाली कम्युनिटी चर्च, विशेष गरी एल्डर याकुब सरले गर्नुभएको हो। आइफोन कति आएपछि बोक्नुहुन्छ अरे?
होइन, आइफोन 100सम्म चाहिँ म बोकौँ भनेको।
100सम्म है त? नाम लगाएर त्यो पनि है।
अहिले यो हल्का फोन सबै नाम लगाउने डर डरेको।
ल, पहिलो चरणको स्टुडेन्टहरूलाई वितरण गर्नलाई हामी आइपुगेका छौँ यो ओम शान्ति चोकको ग्राउन्डमा, र जहाँ हामीसँग ब्यागहरू रहेको छ, कापी रहेको छ र पेन्सिलहरू अनि कलमहरू रहेको छ, जुन चाहिँ हामी क्लास हेरिकन हामी डिफ्रेन्ट डिफ्रेन्ट साइजको नानीहरूलाई वितरण गर्छौँ। यहाँ चाहिँ साइज मेजरमेन्ट भइरहेको छ, जुन चाहिँ हाम्रो दुई चरण, तिन चरणको रहेको छ, एउटा स्मल र मिडियम एन्ड लार्ज रहेको छ। यहाँ हामीसँग यतापट्टि चाहिँ 10देखि 10वटा एम अनि दुईवटा स्मल र आठवटा चाहिँ लार्ज रहेको छ। हाम्रो उहाँको रोहबरबाट अध्यक्ष किसन माङपाङको चाहिँ बाट चाहिँ हाम्रो आज वितरण हुँदैछ।
यो कपीलाई नामावली छँदैछ। आठवटा होइन? अनि जति उपस्थित जति आउनुभएको छ उहाँहरूलाई दिने, अनि नामावली।
या सबैजनालाई धन्यवाद प्रकट गर्न चाहन्छु जसले यो सहयोगलाई वितरण गर्नुभएको छ। आज यस ओम शान्ति टोलमा 20जना नानीहरूलाई पढाइमा हौसला दिनको लागि हामी केही ब्याग अनि कपी कलमहरू दिन लागिरहेका छौँ। अनि यसद्वारा चाहिँ आउँदो दिनमा नानीहरूलाई अझ पढ्नमा हौसला मिलोस् भनेर चाहिँ यो हाम्रो क्यानाडाबाट चर्चले यसरी सहयोग गरिरहेको छ। अनि हामी सामदान चर्चको मार्फतबाट यसरी काम गरिरहेका छौँ र आज हाम्रो दुईवटा ठाउँमा हुनेछ, एउटा यस ओम शान्ति टोलमा भने अर्को चपेटीमा हुनेछ।
धन्यवाद। हाम्रो यस ओम शान्ति टोल विकास संस्थामा यहाँहरूले जुन सहयोग विपन्न वर्गको नानीहरूलाई पढाइको शिक्षाको निमित्त हौसला बढाउनको निमित्त जुन सहयोग आएको छ, जुन क्यानाडाबाट पठाउनुभयो, चर्चको माध्यमबाट हाम्रो यहाँ जोन भाङ्गा हुनुहुन्छ, उहाँहरूको नेतृत्वबाट यो जुन सहयोग हुँदैछ, त्यसको लागि म मेरो आफ्नो व्यक्तिगत तर्फ र हाम्रो यस टोल विकास संस्था लगायत सम्पूर्ण हामी यस ठाउँमा बासिन्दाको तर्फबाट आभार प्रकट व्यक्त गर्न चाहन्छौँ। फेरि पनि अब आउने समयमा यी नानीहरूलाई, यस्ता नानीहरूलाई चाहिँ सहयोगको निम्ति म पनि आफ्नो व्यक्तिगत तर्फबाट हाम्रो जुन सहयोगदाता हुनुहुन्छ उहाँहरूलाई पनि फेरि आग्रह गर्दै फेरि फेरि पनि सहयोग गरिदिनु हुनको लागि अनुरोध र आग्रह गर्दै धन्यवाद दिन चाहन्छु।
ठाउँमा नानीहरूको लागि जो मेहनत गर्छन् अनि पढ्नमा इन्ट्रेस्ट गर्छन्, उहाँहरूको हौसला प्रदान गर्नको लागि आइन्दा दिनहरूमा पनि यस्तै गरी पढ्नको लागि हौसला मिलोस् भनेर क्यानाडाको चर्चबाट चाहिँ हामीलाई हाम्रो चर्चको रोहबरमा यहाँ केही कापी, कलम, ब्यागहरू वितरण गर्न गइरहेको छ। जति नाम छ हामीसँग, त्यो नाम अनुसारले हामी डाटा पढ्दै तपाईँहरूलाई बोलाउनेछौँ र त्यो अनुसार तपाईँहरू आएर लिइदिनु हुन म अनुरोध गर्दै यहाँ हाम्रो ओम शान्ति टोलका अध्यक्षज्यूको हातबाट र हाम्रो क्रिस्चियन बेलाइ सोसाइटीका ट्रेजरर हुनुहुन्छ हाम्रो डानियल कुँवरज्यूको हातबाट हामी सामानहरू डिस्ट्रिब्युट गर्नेछौँ र उहाँहरूलाई हामी ताली बजाएर हामी एकचोटि धन्यवाद दिन चाहन्छौँ र स्वागत गर्न चाहन्छौँ। र अब म यहाँ विद्यार्थीको नाम पढ्न चाहन्छु र उहाँको अभिभावक हुनुहुन्छ भनेदेखि अभिभावकसहित स्टुडेन्ट आउनेछ र अभिभावक हुनुहुन्न अथवा स्टुडेन्ट मात्रै हुनुहुन्छ भने पनि त्यो अनुसारले आउनुहुन म अनुरोध गर्न चाहन्छु। एक नम्बरमा रहेको छ सुगम शेर्पा।
यसरी थाप्दै थाप्दै जाने। यो पहिला ब्याग
थाप्दै थाप्दै जानु, थाप्दै थाप्दै जानु।
बुहारीलाई, यो बुहारीलाई सुगम
ल, सुगम शेर्पाको लागि पनि
छवटा, छवटा है, छवटा होइन त?
अनि 6को नानी 8वटा दिन्छौँ, 2सम्मको लागि थापिदिनु तपाईँहरू।
आठवटा दिनु,
जानु।
आठवटा भयो।
जानु जानु जानु।
डराउनु पर्दैन, निर्धक्क भएर रिसिभ गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अब त्यहाँ डट पेन पनि
नर्सरीमा हुनुहुन्छ,
पेन्सिल।
पेन्सिल हो।
उताबाट 6वटा।
सुब्बा हुनुहुन्छ, उहाँको मम्मी आइसा सुब्बा, उहाँलाई पनि अगाडि म बोलाउँदछु।
बोल्छु, साइन गरिदिनु जानु।
उहाँको अभिभावक पनि आइदिनु होला, उहाँ नानीले सक्दैन। कक्षा 3।
सङ्गीत जाऊ।
कक्षा 7, सरी, कक्षा 7, अब 8। त्यस्तै गरी मनिष मगर कक्षा 7 अभिभावक हुनुहुन्छ, उहाँको अभिभावक रूपा मगर, उहाँलाई पनि हामी अगाडि बोलाउन चाहन्छौँ। कक्षा 7। त्यसै गरी मनिषा मगर, उहाँको अभिभावक रूपा मगरै हुनुहुन्छ। 5मा जाने, कक्षा 4, कक्षा 4।
ल्याउ यो के
अनि यसै गरी आकृति मोथे,
8वटा।
मनिता तामाङ उहाँको मम्मी हुनुहुन्छ,
कति क्लास भनेपछि अब 6मा जाने नानी ठुलो पनि त
कक्षा 5 आकृति।
साइन गरिदिन जान्नु, साइन मात्रै।
अनि जोन मोथे कक्षा 4, आइसिट आउनु।
ल
दिपा खड्का कक्षा 6, उहाँको मम्मी हुनुहुन्छ दिलकुमारी खड्का, उहाँलाई पनि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु नानीले रिसिभ गर्नलाई,
आउनुभएको छ।
कति कक्षा?
कक्षा 6। कक्षा 6। अनि दिप्सन खड्का युकेजी
यसपालि 7मा जाने भने 6 कक्षा 6
कक्षा
दाइ सानो ब्याग सानो
छैन
ऊ यहाँ छ होला।
युकेजी तिनवटा भएको छैन, अब एउटा अन्तिम यही होला।
हो, पुगेको साइज पनि होला त।
ठिकै छ, यतिकै
त्यो पनि हुन्छ त।
यो कुन हो यो?
यतिकै फरक थाहा छैन, सेम एउटै होला नि, यतिको ठिक छ एकदम।
हो, ठिकै हुन्छ।
ल युकेजी।
अब यसपालि वानमा जाने होला।
अनि त्यस्तै गरी म अर्को नाम पढ्न चाहन्छु, लिसन राई
मैले लिस्टमा आएको थिएँ नि त्यही भएर। 6वटा पेन्सिल
उसलाई पेन्सिल दिन।
कक्षा 6, अभिभावक
त्यो छवटा मात्रै होला है बक्समा।
दीक्षा साङपाङ,
होइन, अब जाने
रिजन राई
रिजन त
कक्षा 8।
कक्षा 8।
र अर्को नाम म पढ्न चाहन्छु युनिक्स नुमा सुब्बा कक्षा 2, उहाँको अभिभावक हुनुहुन्छ देवकुमार सुब्बा।
अब 3मा जानु
नुमा उहाँ हुनुहुन्न भने उहाँको आफन्तले रिसिभ गरिदिँदा हुन्छ।
ए बुहारीले त बुहारी नै भाग्यमानी परेछ है,
अनि युनिक सुब्बा पनि हुनुहुन्छ, 1 कक्षा 1 क्लास 1
सानो सबै थाप्नेमा बुहारी नै भाग्यमानी परेछ। सबै खोल्नु पर्ने भयो।
1 नुमा 2।
लेखाएन त बिसाना मात्रै तारे।
अनि त्यस्तै गरी युकेश सुब्बा, युकेश सुब्बा कक्षा 1, कक्षा 4, कक्षा 4 युनिक कक्षा 1 युनिक 1 अनि 4, 4 भनेको एकचोटि दुईटा, चारको पनि
के भने?
नाम के हो? विनायक खड्का, विनायक खड्का।
छ त कक्षा? कक्षा 6।
कति पढ्छ?
के नाम नानी?
सानो तर पढ्दैन।
मेनुका।
के हो नाम? कति पढ्छ? 7 क्लासमा भनेपछि एउटा अब त्यो 7को लागि ल अब यो चाहिँ क्लोजिङ मार्नु है अब। अहिले फेरि साध्य हुँदैन।
छिटो थापिहाल्यो ल।
अब यो चाहिँ राम्रो पढ्ने, मिहिनेत गरेर राम्रो भएर पढ्ने।
ल रेडी, 1 2 3।
फाइनली हामीले ओम शान्ति टोलमा डिस्ट्रिब्युसन सकिसकेका छौँ, जहाँ हामीले 22 स्टुडेन्टलाई हामीले शैक्षिक सामग्रीहरू, कापी कलम, ब्याग र अत्यावश्यक जुन कुराहरू हामीले वितरण गरिसकेका छौँ भने अब हामी जाँदैछौँ अर्को ठाउँमा, जुन ठाउँ रहेको छ कोलडाँडा। र त्यहाँ हामीले हाम्रो लिस्ट अनुसार त्यहाँ हामीले 12-15 घर रहेको छ। अहिले हामी ठ्याक्कै कोलडाँडा जाने यो 0 पोइन्ट, जहाँ चाहिँ यो बेरलाङ्गी जाने र कोलडाँडा जाने बाटो, यो रवि पहाड जोड्ने पनि यो मार्ग हो। र अगाडि अगाडि देखिरहनु भएको हाम्रो बाइक राइडर चाहिँ हुनुहुन्छ ब्रदर वीरेन्द्र, उहाँ अघि अघि हिँड्दै स्टन्ट गर्दै हिँडिराख्नु भएको छ। र अब हामी सिधै जानेछौँ कोलडाँडा र त्यहाँ पनि हामी केही शैक्षिक सामग्रीहरू जुन चाहिँ स्टुडेन्टहरूलाई अत्यावश्यक। फाइनली अब हामी अर्को यो हाम्रो पुस्तक ब्याग वितरणलाई अर्को ठाउँमा, जुन ठाउँमा हामीले वितरण गर्नलाई हामी आइसकेका छौँ। जय मसीह। सन्चै हुनुहुन्छ नि?
सम्म यो योजना चाहिँ हामी पहिलेदेखि गरिरहेको थियौँ। हामी यात्रीसँग कि नेपाल जाने अनि त्यसरी केही सहयोगहरू गर्ने भन्ने कुरा, अनि फाइनल्ली हामी यहाँ सहयोग गर्न पाएको छौँ। यसरी साथीहरूसँग मिलेर एकदम खुसी छौँ हामी सबैजना। अनि यो सहयोग चाहिँ साँच्चै नै विपन्न परिवारको निम्ति एउटा राहत होइन। अब नयाँ साल आउँदैछ, नयाँ सेसन सुरु हुँदैछ स्कुलमा, अनि आशा छ नानीहरूले अब यहाँबाट राम्ररी त्यो परिवारले एउटा राहत पाउँछ भनेर। अनि जतिले सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद। अनि यही हो, हाम्रो सहयोग निरन्तर रहनेछ।
हुन्छ, धन्यवाद।
सहयोगमा आशिष गर्नुहुन्छ र धेरै धेरै म हाम्रो पूर्ण दाजु इसाक अनि सम्पूर्ण मण्डली हाम्रो मामाहरू सम्पूर्णलाई म मण्डली सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले ब्याग
आगामी दिनहरूमा पनि यसरी नै सहयोग गर्न पाऊँ, प्रभुको महिमा हुने होस्। फेरि पनि जय मसीह।
र विशेष गरी जसले यो एउटा बोझ अनि दर्शन लिएर आज हाम्रो माझमा हाम्रा नानीहरूको लागि, हाम्रो मण्डलीका नानीहरू अनि हाम्रा त्यसै गरी छिमेकी हाम्रा नानीहरू जसको लागि तपाईँहरूले एउटा सौगात लिएर आउनुभएको छ, सहयोग गर्नको लागि यहाँ तपाईँहरू हुनुहुन्छ। र यो पनि एउटा जसको लागि होइन एउटा उदार चित्तले तपाईँहरूले जुन कुरोलाई चाहिँ एउटा बोझ अनि दर्शन लिएर आज यो काम गर्दै हुनुहुन्छ। सम्पूर्ण यो दिने हातहरूमा तपाईँहरूको मिनिस्ट्रीमा परमेश्वरले प्रशस्त आशिष गरेका हुन् र यसरी नै तपाईँहरूको आगामी दिनहरूमा पनि यसरी सहयोग गर्ने जो परमेश्वरको वचनले भनेअनुसार होइन, हरेक दिन दुखीहरूमाथि हरेकमाथि सहायता पुर्याउनु भन्ने एकदमै परमेश्वरको यो आग्रह छ। त्यसले गर्दाखेरि जुन वचनलाई तपाईँहरूले आज्ञाकारिताको रूपमा पालन गर्नुभएको छ र आज हाम्रो नानीहरूलाई पनि हामीले तयार पारेका छौँ। अब यो पालि तपाईँहरूले जसरी आज हाम्रो यति मात्रै होइन, धेरै ठाउँमा तपाईँहरूले वितरण गरिसक्नु भएको रहेछ र हाम्रो यस ठाउँका नानीहरू पनि हाम्रो यति नानीहरूको लागि जुन कुरो ब्यागहरू अनि खाताहरू विशेष गरी शिक्षाको लागि तपाईँहरूले जोड दिनुभएको छ, हाम्रो नानीहरूलाई त्यसको लागि उत्साह दिनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
आगामी दिनहरूमा पनि यस्तै गरी उहाँहरूले यो कुराहरूलाई कन्टिन्यू गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अब हामी यहाँ नामहरू पढ्दै जानेछौँ र नानीहरूलाई नाम बाई नाम हामी वितरण गर्नेछौँ र यो चाहिँ वितरण चाहिँ हाम्रो पास्टर बाबाहरूले हामी गर्नेछौँ। र सबभन्दा सुरुमा म नाम पढ्न चाहन्छु, युनिका लिम्बू, कक्षा 3, उहाँलाई म अगाडि बढाउँछु र उहाँले दिनुहुनेछ। हाम्रो ब्रदरहरूले अनि हाम्रो पास्टर बुवाहरूले शैक्षिक सामग्रीहरू दिनुहुनेछ। यता हेर्नु ल सबैले एक ल।
राम्रो नानी।
राम्रो।
धन्यवाद, तपाईँहरूले यो नानीहरूको लागि सहयोग गर्नुभएको छ।
जय मसीह।
जय मसीह। खुसी लाग्यो, यसरी नानीहरू खुसी भइरहेको छ। हाम्रो नानीहरू यसरी प्रार्थना सहित यसरी प्रेम बाँड्नु भएकोमा धन्यवाद।
हुन्छ, धन्यवाद।
लु, यहाँ फोटो खिचिदिनु।
रिद्धिमा।
हजुर।
Say something.
Yes, I'm very happy that सबैजनाले माया गरेर हाम्रो भाइ बहिनीहरूलाई दिनुभएको छ।
पढ्ने हो? ल, राम्रो पढ्नु।
ब्याग पाएर कस्तो लाग्यो अरे?
राम्रो लाग्यो ब्याग? मन पर्यो? कपी कलम पनि?
अब यो कापी कलम चाहिँ लगेर के गर्ने? मुसालाई काटाउने कि लेख्ने? लेख्ने होइन? ल, धन्यवाद नानीहरूलाई, राम्ररी पढ्नु ल। उहाँले हेर्नु टाढोदेखि आएर तपाईँहरूलाई भनेर चाहिँ यस्तो सहयोग गर्नुभएको छ। अब तपाईँहरू जब ठुलो हुन्छ नि, अनि तपाईँहरू सक्षम हुनुभयो भने तपाईँहरूले पनि पछि तपाईँहरू जस्तै अहिलेको तपाईँहरू नानी हुनुहुन्छ नि, त्यस्तै नानीहरूलाई तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। हस्, धन्यवाद नानीहरूलाई। लु, तपाईँहरू जानु सक्नुहुन्छ।
Help needy people as much as you can. Your one help to make someone bright future.